वैशाख 12 गते आएको भूकम्प र त्यसपछि लगातार आएको पराकम्पले प्रभावित भएका जनता खाद्यान्नमा भएको मूल्य वृद्धिले आहत भएका छन्। भूकम्पपछि दाल र मसलामा 32% मूल्य वृद्धि भएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले जनाएको छ।
दुईटा कुरामा अहिले गुनासो आएको छ। एउटा दाल र दलहन पदार्थ र चाहिँ मसलामा अहिले चाहिँ मूल्य वृद्धि देखिएको छ भन्ने कुरा अहिले जनमानसमा आएको छ र पत्रपत्रिका मार्फत पनि त्यो कुरा आएको छ।
विभागले दाल र मसलामा मात्र मूल्य वृद्धि भएको जानकारी दिए पनि बजारमा भने तरकारी र फलफूलमा पनि मूल्य वृद्धि भएको छ। भूकम्प अगाडि मुसुरोको मूल्य प्रति किलो 135 रुपैयाँ थियो भने अहिले 160 रुपैयाँ पर्दछ। यस्तै रहरको दाल 150बाट बढेर 180, मासको दाल 150बाट 180, मुगुको दाल 180बाट बढेर 210 भएको छ। उपभोक्ता अधिकार कर्मी विष्णु तिमल्सिनाका अनुसार यसरी नै फलफूलको मूल्य पनि वृद्धि भएको छ। अंगुरको मूल्य 160बाट बढेर 175, मेवा 45बाट बढेर 62 रुपैयाँ प्रति केजी पुगेको छ। यसरी नै तरकारीमा पनि भूकम्पपछि अचानक मूल्य बढेको छ।
तरकारीहरूमा चाहिँ अब घिरौला चाहिँ के थियो भने 47 रुपियाँ प्रति केजी होलसेलमा अवस्था थियो भनेदेखि अहिले चाहिँ होलसेल रेट चाहिँ 23 रुपियाँ छ र बजारमा तपाईँको घिरौला चाहिँ तपाईँ 45 रुपियाँभन्दा घटी पाउनुहुन्न। एकतिर किसानहरूले चाहिँ सस्तोमा चाहिँ सामानहरू बिक्री गरिरहेका छन् र अर्कोतर्फ चाहिँ तपाईँको के भन्दाखेरि उपभोक्ताले चाहिँ अत्याधिक मूल्य वृद्धि चाहिँ तपाईँको तिर्नु पर्ने अवस्था छ।
भूकम्पले आहत भएका जनता मूल्यवृद्धिपछि थप भार वहन गर्न बाध्य भएका छन्। तर नियमनकारी निकायले मूल्य वृद्धि गर्नेलाई कारबाही गर्ने बताए पनि यसको खास कारण चाहिँ डलरको भाव बढ्नु र भारतमा उत्पादनमा नै ह्रास आउनु मानिरहेका छन्।
र भारत सरकारले अहिले निर्यात गर्न प्रतिबन्ध गरेको कारणले चाहिँ अहिले आउने क्रम केही चाहिँ बन्द भएको र डलरमा अलिकति केही मूल्य वृद्धि भएको कारणले चाहिँ केही भाउ बढाउनु परेको भन्ने चाहिँ होलसेलरहरूको भनाइ पाइयो। अन्तर्राष्ट्रिय बजारले खास गरी भारतीय बजारले प्रभावित गरेको, भारतीय बजार र भारतको चाहिँ अहिले निर्यात नगर्ने नीतिको कारणले बढेको भन्ने कुरा आएको छ। अब त्यो कुरा चाहिँ के हो भन्ने कुरा हामी समीक्षा गर्दैछौँ र यो कुरा भयो भने सार्वजनिक पनि गर्नु पर्यो, यथार्थ कुरा के हो जनमानसलाई जानकारी गराइदिनु पर्यो भनेर त्यसका व्यवसायीहरूलाई हामी तपाईँ आउँदा आउँदै पनि एउटा मिटिङ गरिरहेको थियौँ, हामी त्यही विषयमा हो भनेका छौँ। त्यही छ परिस्थिति। आपूर्ति सहज भएपछि मूल्य आफ्नो ठाउँमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि पहिले आपूर्ति सहज गर्ने र आपूर्तिलाई व्यवधान गर्नको लागि कसैले प्रयास गरेको रहेछ भने उनीहरूलाई कारवाही गर्ने, यी दुईटा काम हामी गर्छौँ।
तर सरकारको यो भनाइलाई अधिकारकर्मीले भने बनावटी तर्क मानेका छन्। उपभोक्ता अधिकारकर्मी विष्णु तिमल्सिनाले भूकम्पपछि बिचौलिया र कालोबजारिया हावी भएकोले मूल्यवृद्धि भएको दावी गरेका छन्।
यिनीहरूले चाहिँ प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्न सकेको अवस्था देखिएन र उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि अब उनीहरूसँग चाहिँ के भने स्टकको अवस्था के छ, आपूर्तिको अवस्था के छ र मूल्यको बजारको मूल्यको अवस्था के छ भन्ने कुरा उनीहरूले मूल्य विश्लेषणै गर्न सकेनन्। मूल्य विश्लेषण नगर्ने र जसले जसरी बिक्री गर्दा पनि हुन्छ भनेर चाहिँ यसरी गरिराख्यो र कारबाहीको दायरामा नल्याएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ व्यापारीहरूले चाहिँ मनपरी रूपमा जे भन्दा पनि हुन्छ र मनपरी रूपमा चाहिँ उनीहरूले चाहिँ यो मुनाफा लिएर चाहिँ बिक्री गरेको अवस्था देखिन्छ।
बजारमा मूल्यवृद्धि भएको खबर सार्वजनिक हुने बित्तिकै खुद्रा व्यापारीले यसको दोष थोक विक्रेतालाई दिएका छन्। तर अनुगमन गर्नुपर्ने निकाय वाणिज्य विभाग भने अझै पनि अनुगमनमा उत्रिएको छैन। बरु विभाग अनुगमनमा जानुको बदलामा बैठकमा व्यस्त भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।